नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। सरकारको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम व्यवस्थापिका संसदमा प्रस्तुत भएको छ। अपराह्न बसेको संसद बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम वाचन गर्नुभएको थियो। स्थानीय तहको निर्वाचनको बीचमा आएको नीति तथा कार्यक्रममा सरकारले कुनै नयाँ र ठोस कार्यक्रम भने समावेश गरेको छैन। संविधानको कार्यान्वयन माघ 7 गतेभित्र प्रदेश र केन्द्रको निर्वाचन गर्ने, भूकम्पपछिको पुनर्निर्माण र नवनिर्माणलाई प्राथमिकता दिने लगायत कार्यलाई सरकारले प्राथमिकतामा राखेको छ। कृषि, ऊर्जा, आर्थिक, भौतिक विकासलाई प्राथमिकतामा राख्दै सरकारले आर्थिक र सामाजिक क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको छ। राष्ट्रिय गौरवका आयोजना निर्माणको कामलाई तीव्र बनाउने बताउँदै सरकारले विद्युत उत्पादनमा थप जोड़ दिएको छ। राष्ट्रपति भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे लगत्तै संसद बैठक आधा घण्टाका लागि स्थगित गरिएको छ। यद्यपि प्रमुख प्रतिपक्षी एमाले संसद बैठकको अन्त्य कार्यसूचीमा प्रवेश गर्न नदिने बताएको छ। स्थानीय तहको सीमाङ्कन हेरफेर गर्दै तराईमा 22वटा स्थानीय तहको संख्या थप्ने निर्णय फिर्ताको माग गर्दै एमाले पछिल्लो 3 दिन संसद बैठक बस्न दिएको छैन। निर्वाचन आयोगले सीमाङ्कन परिवर्तन गर्दै थपिएको स्थानीय तहमा जेठ 31 गते निर्वाचन गर्न नसकिने प्रश्न पारेको छ। तराई मधेसमा थपिएको स्थानीय तहको संख्या लगायतका विस्तृत विवरण अहिलेसम्म प्राप्त नभएको उल्लेख गर्दै आयोगले प्राविधिक रूपमा समेत निर्वाचन गर्न सम्भव नहुने जनाएको हो। आयोगको आज बसेको बैठकले परिवर्तित अवस्थामा वडागत र मतदान केन्द्रगत विवरण खुलेको मतदाता नामावली तयार गर्न र समयमा पुर्याउन नसकिने ठहर गरेको हो। यसका साथै नयाँ थपिएका स्थानीय तहका लागि निर्वाचन अधिकृतको नियुक्ति गरी निर्वाचन कार्यालयको स्थापना गर्न नसकिने भन्दै आयोगले साबिकै 461 स्थानीय तहको लागि निर्वाचनको वातावरण बनाउन सरकारसँग आग्रह गरेको छ। दोस्रो चरणको निर्वाचन अन्तर्गत जेठ 31 गते प्रदेश नम्बर 1, 2, 5 र 7 मा निर्वाचनको तयारी समेत पूरा भएको आयोगको भनाइ छ। मधेस केन्द्रित दलको माग सम्बोधनका लागि भन्दै सरकारले विराटनगर तराई मधेसमा विराटनगर र वीरगंजलाई महानगर बनाउँदै 22 स्थानीय तह थप्ने निर्णय गरेको थियो। आयोगले दोस्रो चरणको निर्वाचनका लागि मिति सार्न नसकिने प्रश्न पार्दै थपिएको स्थानीय तहमा निर्वाचन सम्भव नभएको बताएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले बाराको निजगढ विमानस्थल निर्माण कार्यलाई तीव्रता दिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको योजना र ढाँचा छिटो टुंग्याई कार्य अगाडि बढाउन सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन छिटो सम्पन्न गर्न वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा हाल देखा परेको अवरोध हटाउन तथा पोखरा विमानस्थल निर्माणको काम छिटो सुरु गर्न पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई भनेको छ। त्यस्तै सप्तरीको राजविराज विमानस्थलको पहुँच मार्गको प्रथम चरणको कार्य सम्पन्न गरी अविलम्ब दोस्रो चरणको कार्य सुरु गर्न समितिले निर्देशन दिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देवले विमानस्थल निर्माणको गुरु योजना तथा प्रथम चरणमा गरिने निर्माण कार्यको विस्तृत डिजाइन तयार गर्न अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता छनौटका लागि आशयपत्र माग गरी मूल्याङ्कन अघि बढाएको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले निजगढ विमानस्थल निर्माण सुस्त भएको भन्दै त्यसलाई तीव्रता दिनुपर्ने माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दोलखाको मेलुङ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार नरबहादुर श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 4475 मत ल्याएर मेलुङ गाउँपालिकाको अध्यक्षमा विजयी हुनुभएको हो। उहाँका निकटतम नेपाली कंग्रेसका बर्मा लामाले 4386 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा एमालेकै कल्पना भण्डारीले 4497 मत ल्याएर विजयी हुनुभयो। उहाँका निकटतम माओवादी केन्द्रका कृष्ण कार्कीले 3203 मत प्राप्त गर्नुभयो। गत वैशाख 31 गते सो गाउँपालिकाको वडा नम्बर 1 स्थित पवटी केन्द्रमा झडप भएपछि स्थगित मतदान आइतबार गरिएको थियो। झडपमा प्रहरीले चलाएको गोली लागि एकजनाको मृत्यु भएको थियो भने 11 जना घाइते भएका थिए। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा आज भएको खेलमा पुलिसले पूर्वाञ्चललाई 9 विकेटले पराजित गर्यो। टस जितेर पुलिसले फिल्डिङ रोजेपछि ब्याटिङ गर्न थालेको पूर्वाञ्चलले कमजोर प्रदर्शन गरेको थियो। पूर्वाञ्चल 37 ओभरमा 104 रनमा प्याक भयो। उसका मेहबुब आलमले सर्वाधिक 40 रन जोडे। 8 ब्याट्सम्यान बिना दोहोरो अङ्कको स्कोर प्याभिलियन फर्केको खेलमा अमल दासले 13 रनको योगदान गरे। पुलिसका सिद्धान्त लोहनीले 3 र सुशील कणेलले 2 विकेट लिए। यस्तै 105 रनको लक्ष्य लिएको पुलिसले 1 विकेटको क्षतिमा 17औं ओभरमा भेट्यायो। सुनिल धमालाले 52 र दिलीप नाथले 36 रन जोडेको खेलमा अमित श्रेष्ठ 7 रनमा आउट भए। यो जितसँगै पुलिस समूह बीको शीर्ष स्थानमा छ। हवस् त कान्तिपुर डायरीलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।